नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँहरूलाई प्रदान गर्दै आइरहेका छौँ। नर्सिङ भन्ने बित्तिकै एउटा सम्मानित पेसा, एउटा प्रतिष्ठित पेसाको रूपमा नेपालमा मात्र नभएर विश्वमा नै चिनिन्छ। नर्सिङ पेसामा आबद्ध र नर्सिङ पेसालाई अझ सम्मानित, मर्यादित र प्रतिष्ठित पेसा पनि हो। तर नेपालको परिप्रेक्ष्यमा अझै पनि यसमा रहेका केही चुनौतीहरू छन्, केही समस्याहरू छन् र त्यसलाई कसरी उकासा दिन सकिन्छ र पछिल्लो समय भन्ने हो भने नयाँ पुस्ताहरू बढी मात्रामा नर्सिङ पेसाप्रति आकर्षण पनि बढ्दै गइरहेको हामी पाउँछौँ र अझै पनि यो पेसालाई मर्यादित बनाउन, पेसागत बनाउन के कस्ता चुनौतीहरू विद्यमान छन्, यसलाई कसरी समाधान गर्दै जाने लगायतका यावत विषयहरूमा आजको कार्यक्रममा शिक्षा र स्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नर्सिङ एसोसिएसन नेपाल नानका अध्यक्ष एवं प्राध्यापक चन्द्रकला शर्मा हुनुहुन्छ। उहाँसँग विद्यमान नर्सिङ पेसामा देखिएका चुनौती, समस्याहरू र यो सँगसँगै नर्सिङ पेसामा आकर्षण बढिरहेको छ, अझ यसलाई भनौँ प्रभावकारी रूपमा पेसागत बनाउन के के गर्न सकिन्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, अब नर्सिङ पेसा भन्ने बित्तिकै भनौँ अलिकति बिरामीहरूको हेरचाह भन्ने बुझ्छौँ हामी, होइन? र नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने पछिल्लो समय त धेरै ट्रेन्डको रूपमा नै नर्सिङ पेसाप्रति आकर्षण बढेको पनि पाउँछौँ, होइन? यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद विद्याजी। अब यो नर्सिङ प्रोफेसन चाहिँ नेसनली नभइकन इन्टरनेसनली पनि यसको डिमान्ड एकदम धेरै धेरै हाई छ हैन। पक्कै पनि यो नर्सिङको स्कोप अफ प्र्याक्टिस भन्छौँ नि, काम गर्ने दायरा चाहिँ हामी नर्सेसहरू इन्टरनेसनली नेसनली हामी डिमान्ड भएको कारणले गर्दाखेरि यसमा आकर्षण चाहिँ धेरै भएको छ। र अहिले नर्सिङ पेसाको, नर्सिङ शिक्षाको कुरा गर्ने हो भने अहिले लगभग झन्डै झन्डै ब्याचलर लेभलकै हाम्रो झन्डै झन्डै 4000 जति हाराहारी प्रडक्सन हुन्छ, उत्पादन हुन्छ वर्षमा वार्षिक रूपमा।
वार्षिक रूपमा?
र त्यसै गरिकन प्रमाणपत्र तह पनि झन्डै 2000 प्लस उत्पादन हुन्छ होइन। र अघि यहाँले भन्नुभएको जस्तै आकर्षण चाहिँ डेफिनेटली आकर्षण किन बढेको छ भन्दाखेरि यो एउटा त प्रोफेसन भयो होइन, एउटा त यो त्योबाटी प्रतिष्ठित पनि भयो र अर्को चाहिँ यो भनेको तपाईँ प्रत्येक घरमा पनि एउटा नर्स छ, एउटा कुनै स्वास्थ्यकर्मी छ भने प्रत्येक अब हामीलाई स्वास्थ्यका समस्याहरू त दिनादिन बढिरहेकै पनि हुन्छन् र घर परिवारमा पनि त्यसले पनि भनौँ न एक किसिमको स्वास्थ्य शिक्षाको कन्डिसनमा होला होइन, केयर गर्ने कुरामा होला, त्यसले टेवा पुऱ्याइरहेको हुन्छ होइन।
त्यसमा प्रतिष्ठित भयो।
अर्को कुरा समाजमा डेफिनेटली नर्सेस नभइकन हाम्रो हेल्थ केयर सिस्टम चल्दैन पनि। र अर्को कुरा नर्सेसलाई हामी के भन्छौँ भने nurses are the backbone of health care system भन्छौँ, किनभने नर्सेस 24/7 केयर गरिरहेको हुन्छन् होइन। र अहिले बढ्दो आकर्षण किन भन्दाखेरि इन्टरनेसनली नर्सेसहरूको डिमान्ड चाहिँ बढी छ, एकदमै कम छ नर्सेसहरूको जुन सङ्ख्या छ नि अन्तर्राष्ट्रिय भनौँ न विदेशतिर, विशेष गरिकन युएस भनौँ, अस्ट्रेलिया भनौँ, युके होइन, इभन यति मात्रै होइन कि अहिले त नर्सेसहरू मिडल इस्टतिर पनि गइरहनु भएको छ होइन। त्यस कारणले गर्दा डिमान्ड इन्टरनेसनली नेसनली भएको कारणले गर्दाखेरि पनि र अर्को एउटा चाहिँ यो इन्डिपेन्डेन्ट भयो नि त, यो एउटा प्रोफेसनल स्किल्ड ह्युमन रिसोर्स हो नि त होइन, दक्ष जनशक्ति हो। त्यस कारणले गर्दाखेरि पनि यो बढ्दो आकर्षण चाहिँ यो बढ्दो क्रममा बढिरहेको छ।
यहाँले भन्नुभयो जस्तै इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा नै बढी मात्रामा डिमान्ड छ, मानिसमा अलिकति सचेतनाको भनौँ पनि अलिकति जुन एउटा सचेतनाको लेभल बढेको छ त्यो अनुसारमा चाहिँ आफू पनि स्वस्थ हुनुपर्छ, होइन? त्यो हिसाबले पनि भनौँ अलिकति नर्सिङमा पनि त्यसको डिमान्ड बढेको कारणले गर्दाखेरि आकर्षण चाहिँ अलिक बढेको पाउँछौँ हामी पछिल्लो समय। यहाँले भन्नुभयो जस्तै नर्सिङमा चाहिँ ब्याचलर लेभलमा नै वार्षिक रूपमा चाहिँ एउटा दक्ष जनशक्तिको रूपमा 4000 उत्पादन गरिरहेको अवस्था छ, होइन?
4000 प्लस। हजुर।
अब ती जनशक्तिहरूलाई नेपालमा नै व्यवस्थापन गर्न सक्ने वातावरण छ कि छैन?
अब वातावरण छ कि छैन भन्ने कुरामा मैले छैन नै त भन्न सकिएन, तर एउटा कुरा के छ भने हामीले रिटेन गर्नलाई चाहिँ राज्यले चाहिँ धेरै धेरै कुराहरू चाहिँ सोच्नुपर्ने अवस्था छ। किन भन्दाखेरि अहिले नेपालमा भएका नर्सेसहरू भनौँ न होइन, विभिन्न सेक्टरहरूमा काम गर्नुहुन्छ, विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ होइन, कोही सरकारी तहमा काम गर्नुहुन्छ भने कोही निजी अस्पताल होइन, मेडिकल कलेजहरूमा काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि रिटेन्सन पोलिसी चाहिँ एकदमै जरुरी देखिएको छ। किन भन्दाखेरि यो नर्सेसहरू विदेश पलायन चाहिँ धेरै भइरहेको अवस्था छ कि ब्रेन ड्रेन, पछिल्लो समयमा ब्रेन ड्रेन धेरै भएको छ।
पछिल्लो समय हामी
किन भयो भन्दाखेरि अब जस्तै फरक फरक खालका समस्याहरू छन् कि जस्तै निजी अस्पतालमा काम गर्ने नर्सेसहरूको छुट्टै खालको व्यथा कथा छ, सरकारी अस्पतालमा काम गर्ने नर्सेसहरूको छुट्टै खालको व्यथा कथा छ होइन। अब निजीमा काम गर्नेमा चाहिँ एकदमै पेड भेरी लेस, न्यून पारिश्रमिकमा उहाँहरू काम गर्नु परिरहेछ, एकदमै न्यून पारिश्रमिकमा हामीले भन्नुपर्दाखेरि एक किसिमले चाहिँ एक्सप्लोइटेसन नै छ होइन, श्रम शोषण नै भन्न सकिन्छ।
श्रम शोषण भन्न सक्छौँ हामी यसलाई।
अब किन भन्दाखेरि एउटा नर्स चाहिँ एउटा पिसिएल पढ्नु पर्यो भने तपाईँको केही नभएको 5-6 लाख पैसा खर्च गर्नुपर्ने हुन्छ होइन। अब पिसिएल पढेर उसले नर्सिङ काउन्सिलको एक्जाम पास गरेर अनि काम गर्न जान्छ भन्दाखेरि 8,000 9,000 10,000 तलबमा काम गर्नु भनेको त त्यो त साह्रै न्यून पारिश्रमिक भयो होइन।
उसले आफ्नो जीविका पनि त उपार्जन गर्न सक्दैन।
उसको आफ्नो जीविकोपार्जन पनि गर्न सक्दैन, एउटा कुरा भयो। र अर्को कुरा चाहिँ निजीमा एउटा त पेड लेस, अर्को वर्कलोड त्यत्तिकै छ, करियर ड्युटी our पनि बढी होइन।
ड्युटी our पनि बढी हुने भयो।
वर्कलोड भन्नुको अर्थ नर्स र बिरामीको जुन अनुपात हुनुपर्ने हो नि, जस्तै हामीले नर्मली के भन्छ भने विश्व स्वास्थ्य सङ्गठनले आइसियुमा काम गर्ने नर्सले एउटा आइसियु, एउटा बिरामी आइसियुमा छ भने एउटा नर्स चाहिन्छ,
एउटा आइसियु बिरामी बराबर एउटा नर्स हुनुपर्छ WHO अनुसार।
एउटा नर्स चाहिन्छ होइन WHO अनुसार। त्यसै गरिकन तपाईँ साधारण जेनरल वार्डहरूमा एउटा नर्सले 6 देखि 8 जना बिरामी हेर्ने भने हुन्छन्, तर नेपालको कन्टेक्स्टमा के छ भने 25 जना 30 जना बिरामी हेर्नुपर्ने अवस्था भएको छ होइन। त्यस कारण त्यो वर्कलोड बढी भयो।
एउटा नर्सले।
त्यति मात्रै नभइकन अरू अरू बेनिफिट्सहरू पनि छैनन् होइन। अब कति ठाउँमा दिएको छ, कति ठाउँमा दिएको छैन होला। त्यस कारण त्यो न्यून पारिश्रमिक भयो, वर्कलोडको कुराहरू भयो, करियर अपर्च्युनिटी पनि छैन। लामो समयसम्म काम गरेको छ, 5-6 वर्ष काम गरेको छ, कुनै निजी अस्पताल मेडिकल कलेजमा काम गरेको छ र ऊ पढ्न जानु पर्यो केही भने उसले बिदै लिएर जानुपर्छ कि छोडेर जानुपर्छ, त्यस्ता खालका बेनिफिट्सहरू हुनु पर्यो नि, जुन सुविधा सेवा सुविधाहरूको कुराहरू छैन होइन। त्यस कारणले गर्दाखेरि अब हामीले जहाँ बेटर अपर्च्युनिटी पाउँछौँ त्यही हामीलाई जहाँ बढी राम्रो सहुलियत, राम्रो सेवा सुविधा पाउँछौँ त्यही नै जान्छौँ। त्यो एट्र्याक्सन त त्यो के भन्छ त्यो नर्मल हो एक किसिमको होइन। निजी अस्पतालमा यस्ता खालका समस्या छन् भने सरकारीमा पनि वर्कलोड बढी छ होइन। अब उहिले 53-54 देखिका दरबन्दीमै काम गर्नु परिरहेको छ होइन। स्तरोन्नतिको प्रब्लम छ, स्तर वृद्धिको प्रब्लम छ होइन। लामो समयसम्म तपाईँ पाँचौँ तहमा इन्ट्री भएर 5औँ 20औँ वर्षसम्म पाँचौँ तहमै काम गर्नुपर्ने अवस्था छ होइन। अब यो स्वास्थ्य सेवा ऐनमा कतिवटा नीति नियमावलीमा चाहिँ विभेदपूर्ण पनि छ होइन। अब जस्तै दुर्गम नगइकन उसको प्रमोसन नहुनुपर्ने, के अरे हुन नपाउने, त्यस्ता खालका नीति नियमले पनि ऊ एउटै पदमा रहेर लामो समयसम्म त्यही पदबाट चाहिँ भनौँ न के भन्छ अवकाश लिनुपर्ने अवस्था हो भने त त्यो फ्रस्ट्रेसन पनि एकदमै धेरै हाई छ।
निर्वृत्ति भयो पेन्सन।
मोरल पनि भनौँ न हाम्रो मोटिभेसन मोरल पनि हाई हुनु पऱ्यो नि त काम गर्नलाई होइन। त्यस कारण धेरै कुराहरू चाहिँ समस्या छ। अर्को कुरा अब सरकारीको भने मैले अघि भने निजी र सरकारीको आफ्नो आफ्नै व्यथा कथा छ होइन। त्यस कारणले गर्दा यो कुरालाई चिरेर यो कुराको समस्याको समाधान गर्दै हामीले रिक्रुटमेन्ट गर्नु, हामीले जस्तै भनौँ न 4 जना निस्किनु भयो अरे अर्को 4 जना लियौँ रे, त्यो चाहिँ ठुलो कुरो होइन कि। Recruitment is not a big thing होइन। रिक्रुटमेन्ट भन्दा रिटेन्सनलाई कसरी हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ एकदम मूलभूत कुरा हो। रिटेन्सन पोलिसी चाहिँ ल्याउनुपर्छ, चाहे त्यो निजी अस्पतालमा होस् अथवा त्यो सरकारी अस्पतालमा होस्। र रिटेन्सन कसरी गर्ने त हाम्रो ह्युमन रिसोर्सलाई होइन, हामीले यहीँ नै एक किसिमको एउटा फेभरेबल कन्डिसन क्रिएट गरेर हाम्रा नर्सेसहरूलाई, हाम्रो नर्सिङ पेसाकर्मीहरूलाई यहीँ नै कसरी हामीले स्थापित गरेर यहीँ नै हामीले उहाँहरूलाई चाहिँ रिटेन गर्ने खालको पोलिसी ल्याउनुपर्छ र यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको पनि ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण हामी रिटेन्सन पोलिसी स्ट्रङ जबसम्म हामी बनाउन सक्दैनौँ तबसम्म यो समस्याहरू रहिरहने हुन्छ, पनि गर्नुपर्ने हुन्छ।
त्यो कुरा भने गभर्मेन्ट लेभलबाट नै, सरकारी तौरबाट नै हुनुपर्ने।
हजुर हजुर।
यहाँ आफूले पनि अघि भन्नुभयो अलिकति दुर्गम भेगमा चाहिँ नर्सहरूलाई रिफर गर्दाखेरि जो सरकारीमा कार्यरत हुनुहुन्छ होइन, सेवामा लागिरहनु भएको छ, उहाँहरू चाहिँ अलिकति दुर्गम भेगमा चाहिँ जान नचाहेको भन्ने कुरा जनगुनासो पनि आउँछन् होइन। यहाँले पनि अघि कुरा उठाउनु भयो कि साँच्चीकै नर्सिङहरू जो हुनुहुन्छ उहाँ चाहिँ अलिकति सुगम भेगमा चाहिँ बस्न चाहने तर दुर्गम भेगमा चाहिँ अलिकति जान नचाहने परिपाटी चाहिँ विकास भएको हो।
अब जस्तै मैले अघि भने प्रमोसनको लागि एउटा क्राइटेरिया छ कि दुर्गम नगइकन उहाँहरू प्रमोसन नहुने सरकारीमा।
नहुने।
अब दुर्गममा पनि अब जस्तै दुर्गमतिर एउटा अस्पताल छ, सङ्घीय अस्पताल, त्यहाँ जानुलाई दुईवटा तिनवटा दरबन्दी कति छ, त्यो दरबन्दीमा दरबन्दी पुरा भइसकेपछि अर्को मान्छे दुईजना तिनजना कतिवटा दरबन्दी छ त्यो कम्प्लिट भएपछि अर्को मान्छे जान पाउँदैन कि, जान पाएन, उसले चाहेर पनि जान पाएन होइन।
एउटा कुरा होइन। दुर्गममा पटक्कै नजाने भन्ने पनि होइन, दुर्गममा अहिले पनि हाम्रो कति नर्सेसहरू काम गरिरहनु भएको छ होइन, पाएन भन्दा त्यस्ता खालका नीति निर्माणले होइन यो करियर ल्याडरलाई रोकिदिनु भएन, त्यसको अर्को विकल्प खोज्नुपर्छ भन्ने कुरा हाम्रो हो। जस्तै दुर्गममा गएर एक वर्ष काम गर्यो भने बल्ल उसको पदोन्नति हुने, प्रमोसन हुने होइन।
त्यो हुने।
अब दुर्गममा नजाने चाहिँ प्रमोसनै नहुने, जान चाहेर पनि ऊ जान सकिरहेको अवस्था छैन भने त्यसको लागि एउटा वैकल्पिक त खोज्नु पऱ्यो नि। दुर्गममा एक वर्ष गराएछ भने सुगममा 2 वर्ष हो कि होइन, त्यस्तो खालको एउटा
अवधि चाहिँ तोकिदिनु पर्यो।
विकल्पको खोजी गरेर होइन, सबैको मोटिभेसन, सबैको जब सेटिस्फ्याक्सनलाई पनि फोकस गरेर हामीले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ कि। अब दुर्गममा अर्को कुरा तपाईँले भन्नुभयो, दुर्गममा कहीँ कतै कुनै कन्डिसनमा जानु नखोज्नुको त्यसको पछाडि फेरि अरू विविध कारणहरू छ कि। तपाईँको दुर्गममा सेक्युरिटीको कुराहरू, एउटा नर्स भनेको त केटी मान्छे हो होइन, अब त्यहाँ सेक्युरिटीको कुराहरू हुन्छ होइन, त्यहाँ अब तपाईँको भनौँ न के अरे यो के भन्छ जस्तै लजिङको कुराहरू हुन्छ होइन, त्यहाँ बस्ने बासको कुराहरू भयो, सेक्युरिटीको कुराहरू भयो, महिला हो होइन, त्यस कारणले गर्दा त्यो सेक्युरिटीको कुराहरू, बस्ने कुराहरू, सुरक्षित वातावरण भयो भने त जहाँ पनि गएर काम गर्नु पऱ्यो नि त होइन।
अब त्यहाँ बस्ने बासको कुरा पनि भयो। सरकारले त्यसको प्रत्याभूति दिन सक्नु पर्यो।
त्यो सुरक्षाको पनि प्रत्याभूति सरकारले गरिदिनु पर्यो भन्ने कुरा हो हाम्रो होइन। त्यस कारण नजाने भन्ने होइन, तर तपाईँको 4वटा दरबन्दी छ, 4जना गइसकेपछि अर्को 4जना जान खोज्दा पनि जान पाइरहेको छैनन् के। अब त्यो जान खोज्दा पनि जान नपाइरहँदाखेरि उनीहरूको करियर ल्याडरै बन्द त गर्न भएन, त्यसको लागि अर्को विकल्प खोज्नु पर्यो। एक वर्ष दुर्गम बस्नेलाई यतातिर सुगममा बस्नेलाई 2 वर्ष गर्ने हो कि होइन, त्यो कुराहरू पनि भयो। अब कतिजना चाहिँ विशिष्टीकृत सेवामा इङ्गेज भइरहनु भएको छ भने त्यो विशिष्टीकृत सेवामा इङ्गेज हुँदाखेरि त्यो दुर्गममा गएपछि त त्यो विशिष्टीकृत सेवा चाहिँ दुर्गममा उहाँहरूले त्यो सेवा, त्यो खालको सेवा उहाँहरूले दिन नसकिरहेको अवस्था पनि हुनसक्ला होइन। त्यस कारण विशिष्टीकृत सेवामा रहिरहनेहरूलाई त्यो किसिमको चाहिँ एउटा विकल्प अर्को चाहिँ खोज्नुपर्छ, जसले गर्दाखेरि भनौँ न हाम्रो मनोबल पनि उच्च होस् होइन, काम गर्ने कुराहरू जब सेटिस्फ्याक्सन पनि होस्, अनि त्यसले गर्दाखेरि हामी रिटेन पनि गर्न सकियो नि त। अहिले कति कुराहरू यहाँलाई मैले भन्नुपर्छ, स्थायी रूपमा सरकारी अस्पताल राम्रै, सरकारीको कुरा गर्दैछु है, काम गरिरहेको नर्सेसहरू पनि अब युके, युएस, अस्ट्रेलियातिर गइरहनु भएको छ, किन जानुभयो त भन्दाखेरि विविध कारणले गर्दाखेरि हामी रिटेन गर्न सकिरहेको छैनौँ के होइन। उहाँहरू नजाऊ भन्न त हाम्रो अधिकारको कुरो भएन, ह्युमन राइटको कुरा भयो, तर देशमै रिटेन्सन पोलिसी राम्रो बनाइयो भने होइन, देशमै राम्रो फेभरेबल कन्डिसन क्रिएट गरियो भने पक्कै पनि जानुहुन्न होला।
भएन।
आफ्नै देशमा बसेर काम गर्ने, हामीलाई त आफ्नै देशमा बसेर काम गर्ने इच्छा हो नि त होइन। कतिजना बाध्यताले जानुभयो होला, कतिजना के भएर जानुभयो होला, त्यस कारणले गर्दा राज्यले त रिटेन्सन पोलिसी कसरी क्रिएट गर्ने भन्ने चाहिँ इम्पोर्टेन्ट हो।
कहीँ न कहीँ नर्सिङ पेसालाई पनि सरकारीमा जो कार्यरत हुनुहुन्छ कुरा गर्दाखेरि अपवाद नलागोस् होइन, र अलिकति पोलिटिकल चाहिँ हाबी भएको अवस्था हो।
अब त्यसो चाहिँ नभनिहालौँ अहिलेलाई, त्यसो चाहिँ नभनिहालौँ। अब ठिकै हो, अब आफ्नो आफ्नो विचार, अब कति कुराहरूले उहाँहरू अगाडि बढिरहनु भएको छ होला। त्यसरी चाहिँ हामी एज अ नर्स चाहिँ हामी नन पोलिटिकली भएर अगाडि बढ्नुपर्छ। त्यस्तो खालको पूर्वाग्रही राखेर चाहिँ कसैले कसैलाई त्यस्तो किसिमको चाहिँ गर्नु हुँदैन, सेवामुखी हुनुपर्छ।
यो सेवामुखी हो।
किनभने हामीले नर्सिङ पेसामा इन्ट्री भएको दिनमै हामीले ओथ लिएको हुन्छौँ कि मैले जुनसुकै बिरामीलाई मैले केयर गर्दाखेरि होइन, विदाउट कन्सिडरिङ एनिथिङ होइन, caste, colour, creed, politics, caste कुनै पनि, इभन एउटा विदेशी आए, एउटा भनौँ न बाहिरबाट एकजना विदेशी आएर बिरामी तपाईँले काम गरिरहने सर्जिकल वार्डमा सपोज छ भने पनि उसलाई पनि हामीले त्यतिकै केयर दिनुपर्छ भन्ने यो हाम्रो चाहिँ कोड अफ इथिक्सभित्र पर्छ। हामीले कोड अफ इथिक्सभित्र रहेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
अब यहाँले यसो भन्नुभयो, मैले केही इक्जाम्पल भन्दा पनि केही जनगुनासोहरू हामी नै जाँदाखेरि पनि सुन्छौँ हामीले, अलिकति नर्सको व्यवहार चाहिँ अलिकति नेपालको परिप्रेक्ष्यमा, अब बाहिरको त हामी त्यसलाई अभ्यासलाई त अब हामीले हेर्न मात्र सक्छौँ होइन, नेपालको परिप्रेक्ष्यमा कतिपय ठाउँमा जाँदाखेरि चाहिँ अलिकति नर्सको बोल्ने व्यवहार चाहिँ शैली चाहिँ अलिकति रुखो छ, किन यस्तो हो? नेपालमा चाहिँ नर्स भन्ने बित्तिकै नै अब नर्स आउने भन्ने बित्तिकै नै त्यो किन नर्स भन्ने बित्तिकै त हाम्रो एउटा माइन्डमा त कस्तो सेट हुन्छ नि, ओहो माया स्नेह होइन, औषधि खानुहोस् अथवा टाइममा लिनुभयो कि भएन, तर एकदम रुखो बोल्ने, अब कहिलेकाहीँ कोही बिरामी त एकदमै अशक्त हुनुहुन्छ, उहाँ सक्नुहुन्न, अब त्यो बेलामा चाहिँ उहाँको बोली चाहिँ कस्तो रुखो खालको बोल्ने, अलिकति नेपालमा नर्स भन्ने बित्तिकै अलिकति नाक खुम्चाउने प्रवृत्ति नै देख्नुपर्ने जस्तो समाजमा चाहिँ होइन, त्यो पनि छ। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
मैले अघि नै भने त यहाँलाई होइन, उहाँ एउटा नर्सले 40जना 35जना बिरामी हेर्नुपर्ने अवस्था, यति कि रुटिन वर्क मात्रै गरेर कम्युनिकेसन गर्न पनि भइरहेको अवस्था हुँदैन कि। र त्यो अवस्थामा चाहिँ हुनसक्ला एउटा दुइटा अपवाद होइन, एकदमै एकदम वर्कलोडले गर्दाखेरि नै हो।
बिरामीको प्रेसरले गर्दाखेरि भनेर बुझौँ हामी।
तर हामीले इन्टेन्सनली थ्योरिटिकली पनि पढाएको हुन्छ, प्रिन्सिपली पनि त्यो गर्नु हुँदैन नै होइन, त्यो इन्टेन्सन भएर बोलिरहेको पनि हुँदैन होइन। अब किन भयो त भनेको पछाडिको मर्म, पछाडिको समस्या पनि हामीले बुझ्नु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मैले भने नि अघि नै, तपाईँको वर्कलोड यति धेरै हुन्छ कि एउटा नर्सले त्यो औषधि दिँदा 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 उसँग अब सानो कम्युनिकेसन पनि गर्न पाइरहेको अवस्था हुँदैन होइन। त्यस कारण अब अर्को एउटा कुरा चाहिँ हामीले भनौँ न सामान्य पब्लिकले पनि त्यो नर्सेसहरूप्रति हेर्ने दृष्टिकोणमा पनि परिवर्तन चाहिँ ल्याउनुपर्छ है। किनभने कहिलेकाहीँ अब एउटा दुइटा अपवाद भनेको तपाईँ इन्डिभिजुअल मान्छेहरू हो, हामी भन्न सक्दैनौँ, तर त्यो डेफिनेटली कुनै पनि नर्सले इन्टेन्सनली चाहिँ त्यो गरे हुँदैन,
यहाँले भन्नुभएको उहाँले जुन एउटा थ्योरिटिकली व्यवहारिक रूपमा पढ्नु भएको हुन्छ त्यो चाहिँ अप्लाई नै गर्नुभएको हुन्छ। कहिलेकाहीँ चाहिँ ओभरलोडेड अफ वर्क।
गर्नुभएकै हुन्छ भएर त्यो हिसाबले होइन। अब कति कुराहरू हुन्छ होला त्यहाँनिर होइन। अब एकजनाले तपाईँले 30जना बिरामीलाई 12 बजेको मेडिसिन दिनु पऱ्यो एकजनाले भने कति कति समय लाग्छ उसले दिँदा दिँदै अब त्यस्तै खालको इमर्जेन्सी भने दौड्ने नै होला होइन। अब कतिवटा कम्युनिकेसन उसले कम्युनिकेसन गर्ने समय पाइरहेको हुँदैन कि, त्यसले गर्दाखेरि त्यो नेगेटिभ इम्प्याक्ट चाहिँ परिरहेछ कि। त्यो नेगेटिभ इम्प्याक्ट नपरोस् भन्नको लागि नै हामीले WHO मापदण्ड अनुसार होइन बिरामी र नर्सको अनुपात मिलाएर हामीले राख्न सक्यो भने कम्युनिकेसन त्यतिकै होला, काउन्सिलिङको कुराहरू हुनसक्छ, एजुकेसन दिने पाटोमा पनि अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दा वर्कलोड अरू विविध कारणहरूले गर्दाखेरि पनि अब ह्युमन बिइङ हो नि त होइन, हामी पनि ह्युमन बिइङ हो होइन, हामी के अरे अब हाम्रो पनि फिलिङ हुन्छ नर्सेसहरूको पनि, त्यो इमोसन्सहरू हुन्छ।
इमोसन हुन्छ।
त्यो कारणले गर्दाखेरि किन त्यसरी भयो त भन्ने कुरा पछाडि हेर्नु पनि जरुरी देखिन्छ क्या।
अलिकति म फरक प्रसङ्गमा आएँ। जस्तै कुनै पनि फिमेल हुनुहुन्छ, अब आफ्टर एसएलसी दिनुभयो, उहाँ नर्सिङ पेसामा आबद्ध हुन चाहनुहुन्छ अथवा भोलिको करियर चाहिँ म नर्सिङमा बनाउँछु भन्ने सोचिरहनु भएको छ होइन, आफ्टर एसएलसी चाहिँ उहाँहरूले कसरी आफ्नो पढाइलाई चाहिँ नर्सिङप्रति अगाडि बढाउन सक्नुहुन्छ?
अब एसएलसी पछि हाम्रो के छ भने एउटा बाटो के छ भने सिटिबिटीतिरबाट चाहिँ पढ्न सक्नुहुन्छ। एसएलसी पछि इमिडिएटली उहाँले नर्सिङ पढ्नु पऱ्यो भने एसएलसी पछि सिटिबिटीबाट 3 वर्षे कार्यक्रम छ, सिटिबिटीसँग आबद्ध भएका क्याम्पसेसहरू छन् अहिले झन्डै।
फेरि मार्क्सको कुरा पनि होला, फेरि मार्क्सको।
हजुर, मार्क्सको कुरा पनि छ त्यसमा चाहिँ। अहिले चाहिँ पहिला चाहिँ के अरे एक्जामै लिन्थ्यो, इन्ट्रेन्स एक्जाम। यो साल यो वर्ष चाहिँ जिपिए उनीहरूको मेरिट बेसिसमा चाहिँ उहाँहरूले चाहिँ अहिले लिनुभएको छ। यो नयाँ परिवर्तन हो, अब हेरौँ यो के हुन्छ भन्ने किसिम। त्यसरी एउटा चाहिँ त्यो एउटा ओपन अप छ होइन। एउटा अर्को ओपन के छ भने 10 पढेपछि 10+2 गर्ने होइन, +2 साइन्समा गर्ने। साइन्समा गरिसकेपछि यो चिकित्सा शिक्षा आयोगले यो बिएससी नर्सिङको लागि विज्ञापन खोल्छ होइन, आवेदन माग्छन्। अनि त्यति बेला चाहिँ 10+2 साइन्सबाट साइन्स पढेका स्ट्रिमका विद्यार्थीहरूले के अरे बिएससी नर्सिङको लागि आवेदन माग्छ। त्यति बेला उहाँहरूले त्यो कमन इन्ट्रेन्स एक्जामिनेसन भन्छ, सिइई भन्ने एक्जामिनेसन उहाँले दिन सक्नुहुन्छ। त्यो दिएर त्यो अर्को चाहिँ त्यो चाहिँ 4 वर्षको कार्यक्रम हो होइन। यता पिसिएल पढ्ने प्रमाणपत्र तह चाहिँ 3 वर्षको कार्यक्रम हो, त्यो 10 पछिको भयो। 10+2 पछिको बिएससी नर्सिङ चाहिँ 4 वर्षको कार्यक्रम हो। त्यो चाहिँ 4 वर्षको कार्यक्रमहरू धेरैजसो मेडिकल कलेजहरू, प्रतिष्ठानहरू, विश्वविद्यालयहरूले चलाइरहेको छ। र पिसिएल कार्यक्रम चाहिँ सिटिबिटीसँग आबद्ध अरू अस्पतालहरूले चलाइरहेका छन्, कलेजहरूले।
हजुर, अघि यहाँले भन्नुभयो मेरिट बेसमा चाहिँ अबको सिटिबिटीबाट चाहिँ
यो पालि लिइसक्नुभयो उहाँहरूले।
नर्सिङ जो पढ्न चाहनुहुन्छ उहाँले सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ कहीँ न कहीँ दक्ष जनशक्ति चाहिँ अलिकति उत्पादनमा चाहिँ अलिकति कहीँ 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 कतै भनौँ खोट आउने सम्भावना छ कि छैन?
त्यसो उहाँहरू के अरे कमन इन्ट्रेन्स एक्जामिनेसनैबाट गरिरहनु भएको छ, यता 10+2बाट उता एक्जामै दिएर दिने भयो। र यो अहिले सिटिबिटीको चाहिँ यो अहिले हामी हेर्नु पऱ्यो, किनभने उहाँहरूको यो विद्यार्थीहरू नपुगेको अरू विविध कारणहरू भयो होइन, रिटेन पनि गर्न नसक्ने कारणले गर्दाखेरि अहिलेलाई हामीले जिपिएबाटै लिने, किनभने मेरिट बेसिसमा भएकोहरूबाट लिने भने पहिला पनि हाम्रो पालामा पनि त्यही नै थियो। हामीले पिसिएल गर्दाखेरि मैले 41 सालमा पिसिएल गरेको, 2041मा पिसिएल गर्दा हाम्रो पनि मेरिट बेसिसैबाट लिएर हामीले पढेको हो होइन। अब मेरिट बेसिसैबाट लिएर अगाडि जाने। अब हुन त इन्ट्रेन्स दिएकोहरू मात्रै ग्यारेन्टी गर्न सकिन्छ सकिन्न भन्ने खालको कुरा पनि उहाँहरूको रह्यो। हाम्रो एक चरणको यसरी गर्नु भएन, अब इन्ट्रेन्सै इक्जाम लिनुपर्छ भन्ने कुरा गर्दाखेरि लास्टमा चाहिँ उहाँहरूले अहिले जिपिएबाटै लिने भन्ने किसिमले चाहिँ अगाडि बढ्नु भएको छ। हेरौँ अब अबको उत्पादन हुँदाखेरिको के हुन्छ, अब यो अहिलेको आउटकमलाई चाहिँ हामीले हेर्नुपर्ने छ, अब कुर्नुपर्ने छ त्यसको लागि।
अब एउटा नर्सिङको पेसामा आबद्ध हुन चाहनुहुन्छ, एउटा मध्यमवर्गीय परिवारको हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब त्यो उहाँले पनि भनौँ नर्सिङ पेसामा आबद्ध हुन चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने आजको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि उहाँले पनि पढ्ने वातावरण छ कि छैन आफ्नो एउटा आय आर्जनको हिसाबले सोच्दाखेरि?
अब यस्तो प्रमाणपत्र तह त्यहाँ केही छात्रवृत्तिका सिटहरू छन् पिसिएलमा होइन, र यतातिर चाहिँ तपाईँको चिकित्सा शिक्षा आयोगबाट बिएससी नर्सिङ पढ्नेमा चाहिँ 75% छात्रवृत्ति कोटा छ। यदि 40 जना भनौँ न 40वटा विद्यार्थीको कोटा छ भने तपाईँको 75% चाहिँ स्कलरसिप छ। त्यो पनि मेरिट बेसिसमै हो कि होइन। जस्तै हाइएस्ट मार्क्स ल्याउनेले माथिदेखि 30 जनासम्म चाहिँ उनीहरू 30 जनासम्म स्कलरसिपमा पढ्न पाउँछन् होइन। अब अरू चाहिँ पछाडिको 10 जना चाहिँ पेइङ सिटमा हुन्छ होइन। र अहिले अर्को एउटा कुरा के छ भने चिकित्सा शिक्षा आयोगले एउटा पहिला जस्तो भनौँ न विभिन्न विश्वविद्यालय प्रतिष्ठानहरूले आफ्नै किसिमको चाहिँ एउटा फी स्ट्रक्चर थियो, त्यो अहिले नभइकन अहिले चिकित्सा शिक्षा आयोगले चाहिँ एउटा फी स्ट्रक्चर तोकिदिएको छ, त्यो अनुसार अगाडि बढ्छ।
एउटा मापदण्डमा रहेर जुन एउटा भनौँ त्यसको टोटल भ्यालिडेसन कस्ट कति हुन्छ त्यो अनुसार नै पढाइ अगाडि बढ्छ।
गरिरहेछन्।
अब टोटलमा चाहिँ एउटा नर्स पढ्नको लागि चाहिँ कति जति भनौँ खर्च लाग्न लाग्छ हामीलाई?
अब पिसिएल गर्नलाई केही नभएको 5 देखि 6 लाख लाग्ला। अब बिएससी 14 to 15 lakhs जति पेइङमा चाहिँ उनीहरू पर्छ। तर एक्ज्याक्टली अहिलेको फिगर कति छ ठ्याक्कै मलाई अहिले मेरो स्मरणमा आएन।
तर साधारणतः यहाँ चाहिँ
त त्यही 14 देखि 15 लाख त लाग्छ।
अब कुनै पनि जो भनौँ न स्टाफ नर्सको लागि +2 प्रमाणपत्र पास गर्नुभयो र उहाँहरूको लागि चाहिँ एउटा इन्ट्रान्सको कुरा पनि आउला, कसरी यो प्रक्रिया चाहिँ अगाडि बढ्छ नेपालको परिप्रेक्ष्यमा चाहिँ?
जस्तै इन्ट्रान्स भनेको
जस्तै अब कोही स्टाफ नर्सको लागि चाहिँ अब थ्योरिटिकल पास हुनुभयो, उहाँलाई जस्तै विभिन्न अस्पतालमाहरू लगेर भनौँ एउटा हजुर काम गराइ पनि भने।
ए काम गर्नलाई। ए अब यो फरक फरक छ यसमा चाहिँ विद्याजी, किन भन्दा जस्तै अब त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलमा उहाँ त्यहाँ काम गर्न चाहनुहुन्छ भने त्यहाँको आफ्नै लिखित परीक्षा हुन्छ, इन्टरभ्यू हुन्छ, त्यसरी गरिरहेको हुन्छन् होइन। कतिवटा निजी अस्पतालहरूमा पनि अहिले सुरु गरिसक्नु भएको छ लिखित एक्जाम लिएर इन्टरभ्यू लिएर, कहिलेकाहीँ चाहिँ इन्टरभ्यूले मात्रै पनि गरिरहेको हुन्छन् होइन। अब सरकारी तहमा जानु पर्यो भने विकास समितिबाट पनि राखेको अवस्था छ करार सेवामा। र अर्को कुरा चाहिँ तपाईँको लोकसेवा पनि छ होइन, there are different ways होइन। लोकसेवाले पनि बेला बेलामा खोलिरहेको हुन्छ, स्टाफ नर्स भनेको 5औँ तहको खोलिरहेको हुन्छ होइन। त्यो लोकसेवै दिएर सरकारीमा चाहिँ लोकसेवैबाट जाने भयो एउटा बाटो। अर्को बाटो चाहिँ विकास समिति होइन, अस्पतालको विकास समितिहरूबाट करारमा लिने पनि छ।
र पछिल्लो समय यसो हेर्दाखेरि स्कुलले पनि अहिले चाहिँ नर्सिङलाई अलिकति प्रायोरिटाइज दिएर राखेको पनि हामी देख्छौँ।
र हजुर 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 हो। यो यहाँले भन्नुभयो नि स्कुल नर्सको पनि यो नेपाल नर्सिङ सङ्घले योभन्दा अगाडिको कार्यकारी ले चाहिँ स्कुल नर्स चाहिँ एक विद्यालय एक नर्सको चाहिँ नारा ल्याएर होइन, नेपाल नर्सिङ सङ्घकै पहलमा स्कुल नर्सलाई त्यसले स्कुल एउटा विद्यालयमा एउटा स्कुल नर्स हुनु, एउटा नर्स हुनुपर्छ है। किन भन्दाखेरि नर्सले बिरामीको क्युरेटिभ पार्टमा मात्रै काम गर्ने होइन नि त, preventive part, promotive part, curative part र रिहेबिलिटेटिभ पार्ट भन्छ। हामीले 4 फोल्ड अफ नर्सिङ भनेर पढ्छौँ क्या, हामीले बेसिक लेभलमा पढ्न सुरु गरेदेखिको त्यसरी पढ्छौँ भन्दा त्यो त एक किसिमको क्युरेटिभ के प्रिभेन्टिभ पार्ट हो नि त। त्यहाँ चाहिँ बच्चाहरूको स्वास्थ्यलाई स्वास्थ्य सम्वर्धनको लागि गर्न सकिने विभिन्न किसिमका स्वास्थ्य शिक्षाहरू दिन सकियो होइन, त्यहाँ बच्चाहरूमा भएका समस्याहरू आइडेन्टिफाई गर्न सकियो होइन। त्यसरी बढ्नको लागि एउटा स्कोप अफ प्र्याक्टिस, एउटा स्कोप अफ वर्क भनौँ न, नर्सले कहाँ कहाँ काम गर्न सक्छ त भन्दा स्कुलमा नि काम गर्न सक्छ होइन, अस्पतालमा मात्रै नभएर कम्युनिटीमा काम गर्न सक्छ, स्कुलमा काम गर्न सक्छ, इन्डस्ट्रीमा काम गर्न सक्छ भनेर त्यो किसिमको एउटा भएर योभन्दा अगाडि कार्य समितिले चाहिँ यो स्कुल नर्स एक विद्यालय एक नर्स झन्डै 3 वर्ष भइसक्यो, 3-4 वर्ष भइसक्यो, त्यो चाहिँ ल्याएको नेपाल नर्सिङ सङ्घकै पहलमा हामीले एक विद्यालय एक नर्स भन्ने कुरा आएको छ।
अस्पतालमा मात्रै नभइकन।
र त्यसमा चाहिँ चुनौती एउटा के छ भने त्यो कुरामा चाहिँ नेपाल नर्सिङ सङ्घले एड्रेस गरि नै रहेको छ। स्कुल नर्स चाहिँ त्यहाँ काम गर्नुहुन्छ अनि उहाँहरूलाई उहाँहरूको अहिले दरबन्दी सृजना नगरिकन करारमै काम गरिरहनु भएको छ होइन, न उहाँ शिक्षा मन्त्रालयको न स्वास्थ्य मन्त्रालयको भन्ने खालको अवस्थाहरू भएको छ। त्यसको पनि उहाँहरूलाई दरबन्दी क्रिएट गरेर उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल नर्सिङ सङ्घले राखिरहेको छ। र उहाँहरू कतिवटा लोकल लेभलबाट पनि काम लोकल लेभलमा स्थानीय तहमा भएका स्कुलहरूमा पनि उहाँहरू चाहिँ इङ्गेज हुनुहुन्छ अहिले।
यसलाई चाहिँ एउटा राम्रो इनिसिएसन पार्टको रूपमा चाहिँ हामी लिन सक्छौँ।
हो, लिन सक्छौँ। र अर्को कुरा मैले यसैसँग एउटा कुरा जोड्न के मन लाग्यो भने हामीले अर्को कुरा के पनि भनिरहेका छौँ भने अहिले नेपाल नर्सिङ सङ्घले उद्योग कल कारखानाहरूमा पनि नर्सहरू चाहिँ रिक्रुट गर्नुपर्छ है। स्कोप अफ वर्क, एउटा scope of work industrial nurse पनि हो। हामीले चाहिँ बाहिर पनि हेर्दाखेरि इन्डस्ट्रीमा पनि नर्सेसहरू हुन्छ, किनभने त्यहाँ विभिन्न कल कारखानामा काम गरिरहने होइन कामदारहरू, उहाँहरूको पनि स्वास्थ्य के अरे उहाँहरूको स्वास्थ्य प्रवर्धनको लागि स्वास्थ्य शिक्षा दिने काममा होला, प्रिभेन्टिभ काममा होला। जस्तै भनौँ न यो सिमेन्टहरू, यो के अरे यस्तो कुराहरू काम गर्ने ठाउँमा मास्क लगाएर काम गर्नुपर्छ भन्ने कुराहरू कति कुराहरू जानिरह हुँदैनन् कि त्यस्ता खालका सानातिना कुराले पनि उनीहरूको हेल्थलाई त इम्प्याक्ट पारिरहेको हुन्छ नि त। हो, त्यस्तो खालको अकुपेसनल नर्स पनि राखिनुपर्छ है भनेर हामीले पनि त्यो कुराहरू प्रत्येक भनौँ न कम्तीमा कुनै कल कारखानामा 50जना कामदार छन् भने एटलिस्ट एउटा नर्स चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने खालको चाहिँ रणनीति ल्याउनु पर्यो भनेर हामीले अहिले नेपाल नर्सिङ सङ्घले त्यो कुरा पनि उठाइरहेको छौँ।
अनिवार्य गरौँ भन्ने कुरा। अलिकति इन्टरनेसनल लेभलमा नर्सिङ कोर्सहरू हेर्दा र नेपालमा नर्सिङ कोर्सहरू हेर्दाखेरि अलिकति भिन्नता पाठ्यक्रममा नै केन्द्रित रहँदा पनि कस्तो भिन्नताहरू हामी पाउँछौँ?
अब हामीले साँच्चीकै भन्नुपर्दा अब हामी नेपाली, हामी के अरे हामी नेपालमा हाम्रो कोर्स चाहिँ एकदम राम्रो छ भनेर हामीले हाम्रो आफ्नै तारिफ गरेको जस्तो चाहिँ होइन। डेफिनेटली बाहिरको कोर्सभन्दा हाम्रो थ्योरिटिकल प्र्याक्टिकल कोर्सहरू एकदम राम्रो छ, एकदम राम्रो छ, अब राम्रो छ, हाम्रो राम्रो छ।
भनेपछि बाहिरको कन्टेस्टमा कुरा गर्ने हो भने नेपालमा।
तर कतिवटा कुराहरू क्रेडेन्सियल्स भन्छ क्या, तिनीहरूको क्रेडिट्सहरू नपुगेको कारणले गर्दाखेरि बाहिर यहाँ बिएससी नर्सिङ पढेर गएर पनि त्यहाँ केही टपअप कोर्सहरू गर्नुपर्ने अवस्था छ केही केही विषयहरूमा। जस्तै मानसिक स्वास्थ्यमा म एकाडेमीमा बसेको हिसाबले मैले थाहा पाउँदा मानसिक स्वास्थ्यमा अनि जिरियाटिक भन्छौँ नि, अब जस्तै ज्येष्ठ नागरिकहरूको बिचमा काम गर्ने त्योसँग सम्बन्धित कोर्सेसहरूमा चाहिँ अलिकति हाम्रो क्रेडिट नपुगेको जस्तो चाहिँ हामीले अनुभव गरेका छौँ होइन। र त्यो अनुभवलाई एक किसिमले त्यसलाई इम्प्लिमेन्टेसन पनि अहिले पछिल्लो दिनमा चाहिँ गरिएको छ होइन। विभिन्न किसिमको पाठ्यक्रमहरू परिमार्जन गर्ने सिलसिलामा मेन्टल हेल्थको कोर्सहरू पनि अलिकता त्यसका क्रेडिट our पनि बढाइरहेको अवस्था र जिरियाटिक कोर्सेसहरूको पनि क्रेडिट our चाहिँ बढाइरहेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि त्यो हामीले कोर्स र क्लिनिकल एक्सपोजरको कुरा गर्ने हो भने समग्र रूपमाबाट चाहिँ हाम्रो चाहिँ राम्रो छ भन्छु म।
भनेपछि बाहिरको कन्टेस्टमा कुरा गर्ने नेपालमा पनि जुन एउटा नर्सिङ सम्बन्धी पाठ्यक्रमहरू छ त्यो चाहिँ जस एउटा ट्याकल गर्न सक्ने, इन्टरनेसनल लेभलमा नै ट्याकल गर्न सक्ने छ।
त्यस्तो क्राइटेरिया चाहिँ राम्रो छ। छ छ छ छ छ हाम्रा बाहिर गएका हाम्रा स्टुडेन्ट्सहरू पहिलाका भनौँ न के अरे नर्सेसहरू जो यहाँ काम गरेर जानुभएको छ, उहाँहरूले भन्नुहुन्छ कि इन्फर्मली कुरा गर्दाखेरि नेपाली नर्सेसहरूले त यति छिटो सिजिएफएनएस एनक्लेक्स एक्जामहरू पास गर्छन् होइन, सजिलै पास गर्छन्। अनि क्लिनिकलमा पनि जस्तै एउटा सिम्पल आइभी दिनु पऱ्यो भने पनि Nepali nurses are so skilled भनेर कुरा गर्छन् म्याडम भनेर कहिलेकाहीँ मेरो इन्टरेक्सन भइरहेको हुन्छ मेरो स्टुडेन्ट्सहरूसँग अरूहरूसँग, उहाँहरूले भन्नुहुन्छ कि त्यस कारण स्किल पनि डेफिनेटली लर्न चाहिँ गरे हुन्छ। तर अलिकता उहाँहरूको ट्युटोरियल र हाम्रो ट्युटोरियल अलिकता फरक हो, उहाँहरूले गर्ने कोचिङ र हाम्रो कोच फरक हो। उहाँहरू अलिकता मोर प्रब्लमेटिकतिर जानुहुन्छ भने हाम्रो एकदम स्किल्डहरू सिकाउनेतिर चाहिँ हामी गइरहेको हुन्छौँ।
अहिले अब अन्तर्राष्ट्रिय रूपमा हेर्ने भने पुरुष नर्सहरूको पनि अभ्यास भइरहेको पाइन्छ होइन। नेपालको परिप्रेक्ष्यमा चाहिँ पछिल्लो समय पनि अलिअलि त देखिन्छ तर पनि अझै बढ्न नसकेको हो कि कस्तो छ अवस्था?
अब होइन, अहिले त 15%, 15% of the total seat चाहिँ मेललाई भनेर दिएको छ, अहिले बढिरहेको छ। अहिले मेलहरूको एन्ट्री भइरहेको छ, मेल नर्सेसहरू पनि अहिले आइसक्नु भएको छ।
तर नेपाली समाजमा चाहिँ नर्सिङ भन्ने बित्तिकै अलिकति महिलाको पेसा हो भन्ने एउटा सोच पनि छ होइन।
बिचमा हजुर महिला मात्रै भन्ने थियो।
अब
अब सुरुमै यस्तै 45 साल ठ्याक्कै मैले थाहा, मलाई अहिले डेट याद भएन, चारवटा ब्याचमा हामीले नर्सेसहरू लिएको थियौँ दुई तिनवटा कलेजमा। अनि त्यति बेला विविध कारणले गर्दाखेरि त्यो बन्द भयो। उहाँहरूले 25% मागेको अवस्था र 10% मात्रै दिने अवस्था थियो त्यति बेला। त्यस कारण 10% मात्रै भन्ने हुँदाखेरि 25% माग्नु भएको थियो न के अरे बोइजहरूको कोटा होइन। अनि त्यो कारणले गर्दाखेरि त्यति बेला बिचमा बन्द हुन गएको, अहिले सुरु भइसक्यो फेरि। 15% of the total seat चाहिँ मेलहरूलाई छुट्याएको छ अहिले।
उहाँहरू पनि त्यत्तिकै लाभान्वित हुनुहुन्छ यो पेसामा आउनको लागि।
डेफिनेटली हो। कतिजना यहाँ नर्सिङ पढेर बाहिर एनक्लेक्सहरू गरेर पनि गइसक्नुभयो। किन मैले भनिहालेँ यो त एकदम मोर एट्र्याक्टिभ प्रोफेसनको रूपमा छ नि त, नेसनली पनि इन्टरनेसनली पनि। तपाईँ एउटा नर्स पढेपछि तपाईँको घरको लागि पनि काम लाग्यो, राष्ट्रको लागि पनि काम लाग्यो, होइन,
सबै सेक्टर समाजको लागि नै काम लाग्यो।
काम लाग्यो।
हामीले धेरै कुराहरू गऱ्यौँ। यहाँले सुरुमा पनि भन्नुभयो नर्स भनेपछि वेल स्किल्ड होइन, एउटा प्रेस्टिज पेसा पनि हो, तर पनि अझै नेपालमा नै बसेर हामीले ब्रेन ड्रेनका कुराहरू पनि उठायौँ होइन। नेपालमा नै बसेर आफै आत्मनिर्भर जीविकोपार्जन गर्न सक्ने अवस्था अझै छैन होइन। र विगत धेरै लामो समयदेखि अझ भन्ने भने निजी क्षेत्रमा जो पनि निजी अस्पतालमा कार्यरत हुनुहुन्छ उहाँले त भनौँ आफ्नो एउटा मागहरू राखेर अगाडि बढिरहनु भएको पनि छ होइन। र अझै सरकारी र निजीमा जो कार्यरत अस्पतालमा कार्यरत नर्सहरू हुनुहुन्छ उहाँलाई समान तलब मानको कुराहरू पनि उठिरहेको थियो विगत। अझ यसलाई भनौँ समान बनाउनुको लागि बाहिर पलायन हुनबाट, विदेश पलायनबाट हुनबाट नेपालमा नै रोक्नका लागि चाहिँ कस्ता नीतिहरू आवश्यक छन् र उहाँले माग पनि उठाइरहनु भएको छ होइन?
हजुर हजुर, अब अहिले यहाँले उठाइहाल्नुभयो नर्सिङका मागहरू अहिले उठाइरहनु भएको छ र त्यो मागलाई नेपाल नर्सिङ सङ्घले अब कतिवटा भनौँ न मेडिकल कलेजहरूबाट उहाँहरू स्वतस्फूर्त उठेर आएको अवस्था र नेपाल नर्सिङ सङ्घले त्यसलाई ओनरसिप लिएर अगाडि बढाएको अवस्था हो। र मागहरू डेफिनेटली हामीले चाहिँ अघि मैले तपाईँलाई भने प्राइभेटमा निजी मेडिकल कलेजहरूमा होइन, अब सरकारीको बेग्लै खालको समस्या र निजीको बेग्लै खालको समस्या छ, मैले अघि पनि राखिसकेँ। त्यस कारणले गर्दाखेरि यो एकदमै टटकारको रूपमा देखिएर यो अहिले स्वास्थ्य मन्त्रालयमा सचिव स्तरीय एउटा कार्यदल गठन भएको छ र त्यो कार्यदलले चाहिँ यी मागहरूलाई एड्रेस गर्नुपर्छ भन्ने किसिमको कुराकानी अगाडि बढाएर चाहिँ कार्यदलले चाहिँ अगाडि काम गरिरहेको छ। र त्यसमा चाहिँ विशेष गरिकन निजी अस्पताल र मेडिकल कलेजहरूमा काम गर्ने नर्सेसहरू डेफिनेटली शोषित छ, डेफिनेटली समस्या छ, धेरै प्रब्लमहरू छ होइन। मानसिक तवरबाट पनि उहाँहरूलाई के अरे गाह्रो भएको अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि एउटा स्थायित्वको लागि ऐनमै परिमार्जन गर्ने अथवा कुनै ऐन बनाउने, कहाँनिर इन्कर्पोरेट गरेर अगाडि बढ्न सकिन्छ भन्ने किसिमले चाहिँ त्यो काम चाहिँ अगाडि बढिरहेको छ। त्यो किसिमको प्रतिवेदन गरेर बनाएर बुझाउनको लागि चाहिँ त्यो कार्यदलले चाहिँ अहिले काम गरिरहेको छ होइन। त्यस कारणले गर्दा र अर्को कुरा मैले यहाँलाई के पनि भन्न चाहन्छु भने नेपाल नर्सिङ सङ्घ हामी इलेक्टेड भएर आइसकेपछि हामीले पटक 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 2082 1-25मा पनि हामीले मागपत्र बुझाएका थियौँ होइन, प्रदीप पौडेल मन्त्री हुँदाखेरि। र हामी पटक पटक मौखिक हाम्रो प्रेजेन्स एभ्री टाइम हामी गएर चाहिँ यो इस्युलाई हामीले सिरियसली लिएर अगाडि बढेको अवस्था हो होइन। हामीसँग अब अहिले आउनु भएपछि पनि हामीले अहिलेको सचिवज्यू अरूलाई पनि हामी धेरै पटक पटक हामीले कुराकानी गरेको अवस्था नै हो। यति हो कि यसमा चाहिँ राज्यले अलिकता सिरियसली लिइदिएको भएदेखि यो अवस्था आउने थिएन होइन। अलिकता सिरियसली लिएर त्यसलाई अलिकता अन्डर एस्टिमेट गरे कि भन्ने खालको भन्ने लाग्छ मलाई। मैले यो त राज्यले सिरियसली नलिएको कारणले गर्दाखेरि यो अवस्था भएको, त्यस कारणले गर्दा राज्यले सिरियसली लिएर यसलाई अगाडि अहिलेको अवस्थामा चाहिँ यो कार्यदल एउटा बनेर त्यसमा चाहिँ काम गर्ने भनेर काम चाहिँ अगाडि बढिरहेको अवस्था छ होइन। र यसमा मैले यहाँलाई के पनि भन्न चाहन्छु भने नेपाल नर्सिङ सङ्घ निजी अस्पताल भनौँ, निजी अस्पतालमा काम गर्ने नर्सेस, सरकारी अस्पतालमा काम गर्ने स्कुल नर्सेस, पालिका लेभलमा काम गर्ने नर्सेस, समुदायमा काम गर्ने नर्सेस सबैको हक हितको लागि चाहिँ अगाडि कटिबद्ध भएर अगाडि बढ्ने संस्था हो होइन।
कटिबद्ध।
यो नर्सेसहरूकै हक हितको लागि काम गर्ने संस्था हो भन्ने कुरा चाहिँ मैले यहाँहरू हुन त सबैजनाले यो जानकारै हुनुहुन्छ, त्यो कुरा पनि राख्न चाहन्छु मैले। र अर्को कुरा नर्सिङ सङ्घ जहिले पनि नर्सेसहरूको साथमा छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु र नर्सिङ सङ्घ सधैँभरि नर्सेसहरूको हकहितको लागि कटिबद्ध नै छ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने अब नर्सिङ हामीले नर्सिङ सुरुमा पढ्दाखेरि नै एउटा कोड अफ इथिक्सको कुरा मैले अघि भने नि, जस्तै सर्वसाधारण जनताहरूलाई पनि होइन स्तरीय स्वास्थ्य सेवाको उहाँहरूले पनि त्यो भोग्ने, उहाँहरूले त्यो अनुभूति गर्ने उहाँहरूको पनि मौलिक अधिकार हो र त्यसप्रति पनि नेपाल नर्सिङ सङ्घ सदैव संवेदनशील छ भन्ने कुरा यहाँ समक्ष मैले राख्न चाहन्छु।
अनुभूति गर्न पाउने। हस्, कार्यक्रम शिक्षा र स्वास्थ्यमा व्यस्तताका बावजुद पनि आइदिनु भयो, यहाँलाई समय र संवादका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
र हस्, म के भन्न चाहन्छु भने सबैजना नर्सेसहरू हामी एक हौँ, हामी जुटौँ, अगाडि बढौँ होइन। नर्सिङ सङ्घ सधैँभरि साथमा छ, नर्सिङ सङ्घले नर्सेसहरूको हकहितको लागि सधैँभरि अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले नर्सिङ एसोसिएसन नेपालका अध्यक्ष एवं प्राध्यापक चन्द्रकला शर्मासँग कुराकानी गऱ्यौँ। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।